सभामुख महोदय, म आज अलिकति नेपालभन्दा अलिक पर हाम्रो सम्माननीय प्रधानमन्त्री सहितको जम्बो टिम असोज 5 गते अमेरिका जाँदैछ। म सम्झना गर्न चाहन्छु यो संसदलाई नेपाल र अमेरिकाको सम्बन्ध स्थापित भएको आज 77 वर्ष भयो। नेपालको राजदूतावास मात्रै स्थापना गरेको 66 वर्ष भयो। 66 वर्ष अगाडिको राजदूतावासको जमिन र आजको राजदूतावासको जमिन नेपाली राजदूतावासमा होइन कि कसैको क्यान्टिनमा गयो जस्तो बिल्डिङ बनाएका छन्। राजदूत बस्ने घर ठुलै छ, राजदूतावास सानो छ। त्यो भएको हुनाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ। म यो संसद मार्फत प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई के अपिल गर्न चाहन्छु भने त्यो राजदूतावास राजदूत बस्ने घर चाहिँ राजदूतावास बनाइदिनुहोस्, राजदूतावास भएको घर चाहिँ राजदूत बसाइदिनुहोस्। यो गर्यो भने नेपालीको मान सम्मान इज्जत बढ्छ। र सँगसँगै हेर्न बाँकी छ सम्माननीय सभामुख महोदय, हाम्रो नेपालबाट पहिलो राजकीय भ्रमण राजा महेन्द्रले 1960 र 1967 सनमा गर्नुभएको थियो। त्यतिखेर अमेरिकाको डिसीमा सार्वजनिक बिदा दिएको थियो। नेपालका राष्ट्रिय झन्डाहरू फहराइरहेका थिए। अमेरिकाको राष्ट्रपति राजालाई लिनका लागि एयरपोर्टमा आइपुग्नु भएको थियो। तर मेरो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, पर्सि को आउँछ आँखा चियाएर हेर्न मन छ, नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई। त्यसै गरी राजा वीरेन्द्र सरकारको 1983मा अमेरिकाको भ्रमण हुन्छ। अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रको स्वागत गर्नुहुन्छ र संसारकै महत्त्वपूर्ण मानिएको विश्वविद्यालयमध्ये एउटा विश्वविद्यालय हार्वर्डमा राजा वीरेन्द्रले सम्बोधन गर्नुहुन्छ। तर आज हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा कहाँ गयो? त्यति मात्र होइन, न्युयोर्क जस्तो विश्वको सबभन्दा ठुलो सिटी त्यतिखेर सार्वजनिक छुट्टै दिइन्छ नेपालको राजाको भ्रमणमा। तर आज हाम्रा राष्ट्र प्रमुखहरू र आज हाम्रो देशको इतिहास, हाम्रो मान सम्मान इज्जत कहाँ छ? र सँगसँगै एउटा गजबको छ, जस्तो अमेरिकामा करिब करिब 6 देखि 7 लाख मान्छे नेपालीहरू बस्दछन्, वैधानिक र अवैधानिक दुइटै गरेर। तर झन्डै 4 लाख मान्छे चाहिँ तिनवटा स्टेट टेक्सास, कोलोराडो र क्यालिफोर्नियामा बस्छन्। र अहिले पनि हाम्रो राजदूतावास डिसीमा छ। डिसी क्यालिफोर्नियाबाट डिसी आइपुग्न 4525 किलोमिटर टाढा छ। झन्डै डालसबाट जुन टेक्सासबाट 2140 किलोमिटर छ, कोलोराडोबाट 2713 किलोमिटर टाढा छ। एउटा हाम्रो सानो एउटा काउन्सलर अफिस पनि छैन, दुईजना कर्मचारी राख्न पाउने अफिस छैन। 4 लाखभन्दा बढी नेपालीहरूले त्यहाँ दुःख पाइरहेका छन्। नेपालमा त तपाईँहरूले दुःख दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नगरेर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा दुईजना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्सासमा एउटा काउन्सिलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु। र को को बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध। 74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गरेर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको भैँसीकन औँलिसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन यस्तो अवस्था सिर्जना भएको छ। यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उभोगति लाग्छ, देश उधोगति लाग्छ।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोले होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ। हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ। अनि सरकारले सरकार चलाउँछ। अनि यो लफडा हुँदैन के, हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ। त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ 48 सालमा, 48 साल 46 47 साल भयो हो। अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
मान्य सदस्य सुशीला श्रेष्ठ, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य अब्दुल खान।
सभामुख महोदय, सुनसरी जिल्ला बारा नगरपालिका वार्ड नम्बर 3 बाङ्गेबाट धरान 17 सर्दु पुल पश्चिमसम्मको दूरी 13.5 किलोमिटर पिच बन्ने अवस्थामा छ। उक्त सडक लुम्बिनी गजुरमुखीसँग 37 करोड बजेटले 2 वर्षमा सम्पन्न गर्न 2076 भाद्र 12 गते सम्झौता भयो। हाल 7 किलोमिटर पिच भएको छ। 31 करोड रकम भुक्तानी भइसकेको छ। 6.5 किलोमिटर पिच हुन बाँकी छ। सुनसरी जिल्लाको कोशी गाउँपालिका लौकीबाट मधुबन 12 क्षेत्र जुन एकदम धार्मिक स्थल छ, बाङ्गे नहडा हुँदै चतरा चारकोसे जङ्गलको बाटो हुँदै धरान 17 सर्दु पश्चिम रणनीतिक सडक निर्माण हुन यो अति आवश्यक छ। माथि उल्लेख भएको क्षेत्रमा जनताहरू बिरामी हुँदा धरानमा अवस्थित बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जानुपर्ने, सडकको अवस्था नाजुक भएकोले बिरामी अस्पताल पुर्याउने समय धेरै लाग्ने भएको हुनाले कतिपय बाटोमै मृत्यु हुने गरेको स्थिति पनि बनेको छ। ब्याङ्किङ कारोबार, सामान खरिद बिक्री र सामानहरू किनबेच गर्ने धरान बजार नै जानु पर्छ। गाउँ र सहरलाई जोड्ने यो महत्त्वपूर्ण बाटो सुनसरी क्षेत्र नम्बर 1 को रणनीतिक सडक पनि हो। यो 6.5 किलोमिटर सडक अलपत्र रहेको स्थिति रहेको छ र त्यो सडक ड्रेनसहितको कालोपत्र यथाशीघ्र चाँडो निर्माण गर्न म माग पनि राख्दछु। सभामुख महोदय, यसरी उक्त सडक ठेक्का पाएपछि लुम्बिनी गजुरमुखीले पेटी ठेक्कालाई दिने र त्यसले फेरि अर्को ठेक्दारलाई दिने, यो चाहिँ 3 तहसम्म पेटी ठेक्का लागिसकेको स्थिति हो, तर बाटो निर्माण हुन सक्ने स्थिति बनिरहेको छैन। सम्बन्धित कार्यालयले ठेकदारलाई चाँडोभन्दा चाँडो यो बाटो निर्माण गर्नका निम्ति सूचना पनि दिइसकेको छ। म यहाँहरूलाई के अनुरोध गर्छु भने यसरी बारम्बार समय थपेर ठेकदारलाई काम दिँदाखेरि पनि त्यो काम सम्पन्न नभएकोले ठेक्का तोडी नयाँ प्रक्रियामा यो ठेकदार नयाँ प्रक्रियामा प्रवेश गर्न म अनुरोध गर्दै जनताले भोगिरहेको यो शास्तिबाट मुक्ति होस् भन्ने म माग पनि राख्न चाहन्छु। सभामुख महोदय, यो बाटोमा चारकोसे झाडी पर्ने भएको हुनाले 4-5वटा रुख काटिसके पछाडि त्यो बाटोलाई सरल बनाउन सकिने अवस्था रहेको छ र जनताले सुविधा सहितको आवाजाही गर्न सकोस् भन्ने पनि म अनुरोध गर्दछु। राज्यबाट यसले सभामुख महोदय, राज्यले दिएका यस्ता भुक्तानी भइसकेको पैसाहरू पाइसकेपछि पनि काम गर्नेले भुक्तानी नपाउने, ठेकदार र पेटी ठेकदारको बीचमा विवाद हुने कामले यो प्रवृत्तिले गर्दाखेरि सुनसरी जिल्लाको यो क्षेत्र मात्रै होइन, देशभरि नै यस्तो बाटोहरू अलपत्र रहेको छ। यस्ता विवादहरूले समयमा काम सम्पन्न नहुने, गुणस्तरीय बाटो नबन्ने, लगानी बढ्ने आदि पनि भ्रष्टाचारभित्रको भ्रष्टाचार हो भन्ने मलाई लाग्छ। गुणस्तरीय बाटो नबन्ने, लगानी बढ्ने आदि कामले गर्दाखेरि समयमा काम सम्पन्न नहुने र ठेकदारहरूले काम ओगटिरहने, एकपछि अर्को ठेक्का देशभरि ओगटिरहने र राज्यको सम्पत्ति त्यसै खेर गइरहेको वर्तमान अवस्था रहेको छ। यस्तो अवस्थालाई अन्त्य गर्नका लागि म सम्पूर्ण निकायको, सम्बन्धित निकायको म चाहिँ आवश्यक कदम चालियोस् र यसरी अलपत्र बाटोहरू चाँडोभन्दा चाँडो निर्माण होस् र जनताले सुविधायुक्त रूपले आवाजाहन गर्न सकोस् भन्ने कुरा चाहिँ म सम्बन्धित निकायको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य अब्दुल खान, समय 4 मिनेट, त्यसपछि मान्य सदस्य रेखा यादव।
सम्माननीय सभामुख महोदय, आज म दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा बोलिने थारू भाषामा म आफ्नो कुरा सदन समक्ष राख्न चाहन्छु। आज मैं पश्चिम थारू समुदाय, खास गरी कैलाली, कञ्चनपुर और बर्दिया जिला में सदियों वर्ष से भूमिपुत्र के रूप में बसोबास करती आयल थारू समुदाय के गंभीर समस्या के विषय में आज के सम्मानित सदन में प्रस्तुत करना अनुमति मांगतु। सम्मानित सभामुख महोदयज्यू, थारू समुदाय आदिवासी जनजाति भित्र के एक ठो आफ्नै पहिचान होइल जाति होई। थारू समुदाय धान खेत खलिहान बाहेक औरे पेशा में कमै देखा पर्न जाति होइल। देश के कर्मचारी क्षेत्र में यी समुदाय के न्यून संख्या में प्रतिनिधित्व रहल सर्वविदितै बा। थारू समुदाय मूलत लघु वित्त और मीटर ब्याज पीड़ित के रूप में थारू होकरन परले बाटे। कुछ पैसा ब्याज में लगानी करना और चर्को ब्याज वसूली धंधा चलाई देख परल अनि यदि पैसा समय में नाई फिर्ता करे सकला से तमनसुख बनैना के चेक अनादर करीना और लास्ट में जाके थारू दादा भैयन के जग्गा समेत हड़पना एक ठो अत्यंत गंभीर तथ्यांक देखा परल बा। कैलाली जिला में मात्र अनुचित लेनदेन अर्थात मीटर ब्याज संबंधी लेनदेन पीड़ित मुद्दा में जिल्ला प्रशासन कार्यालय कैलाली में 2081 3/16 गतेसम्म 3758 से ढेर मुद्दा दर्ता कैगिल तथ्यांक बा। थारू होकरन से ज्यादा से ज्यादा पीड़ित देखा परल बा। इतिहास नहीं बल्कि अस्ते यावत समस्या के कारण औरे थारू बाहुल्य होइल जिल्ला में थारू होकरन ढेर से ढेर भूमि समस्या में पड़ल बा। पहले पहले भूमि के डाटा हेरले से अधिकांश जग्गा जमीन थारू होकरन के नाम से श्रेष्ठता रहल जग्गा आज के मिति में वही जग्गा जमीन अन्य समुदाय के व्यक्तिन के नाम में श्रेष्ठता कायम होइल तथ्यांक देखा पड़ल बा। तबे मारे सरकार एकचोटि यी भूमि जग्गा और मीटर ब्याज संबंधी विधेयक भूमि एन नानके अन्य समस्या के समाधान करेक लग और मुक्त कमैया कमलई लगायत गरीब थारू होकरन के लग सरकार गंभीर हो देहल परल बा। तत्कालीन थारू रजबा दंगीशरण राजकाज करलक सुकौराकोट भूमि दाङ जिल्ला में बा। थारू रजवा दंगीशरण राज करक ठाउँ पर्यटकीय स्थल रूपमा विकास करक लग हुलाक टिकट प्रकाशन करना जरुरी बा। सम्मान्य सभामुख महोदय, सुकौराकोटक इतिहास बचाई टिकट प्रकाशन के लग अहम भूमिका खेलन बा। यी सुकौराकोटक इतिहास बचैना बा। यही लग थारू समुदाय के सरकारी निकाय में समानुपातिक समावेशिता व सहभागिता करेक लग और भूमिपुत्र थारू समुदाय होकरन के पहचान और सम्मान के लग सरकार गंभीर होइक लग सम्मान्य सभामुख मार्फत नेपाल सरकार के गंभीर ध्यानाकर्षण करिना चाहतु। सम्मान्य सभामुख महोदय, सिनेमा उद्योग एउटा सृजनशील उद्योग हो। सिनेमा उद्योगको सम्भावना नेपालमा धेरै छ। सिनेमा जगतले रोजगारी सिर्जना गर्ने, विदेशी मुद्रा आर्जन गर्न सक्ने, पर्यटन उद्योगलाई बढावा दिने, चलचित्र दर्ता गर्दा जाँदा विकास बोर्डमा 13,500 रुपैयाँ राज्यलाई शुल्क बुझाउनु पर्छ। तर यस विधाप्रति राज्य उदासीन छ। यसको उत्थानको लागि सबै विधालाई एकीकृत गरी राष्ट्रिय चलचित्र नीति 2071लाई समय अनुकूल गरी राष्ट्रिय नीति बनाउनु आवश्यक देखिएको छ र चलचित्र काम गर्नेहरूलाई को निम्ति बिमाको समेत व्यवस्था गर्नुपर्छ भन्ने कुरा म सम्मान्य सभामुखज्यू मार्फत सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रेखा यादव, समय 4 मिनेट, त्यस पछाडि मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, सत्ता सरकारको लागि राजनेताज्यूहरू सधैँ 2-4 महिनामै सरकार परिवर्तनमा लाग्ने, सरकारमा आउने बित्तिकै झुटो आश्वासन, झुटा सपनाहरू वितरणमा गर्न लाग्ने, कहाँ जान्छौ मछरी आफ्नै ढडियामा भन्दै षड्यन्त्रहरू रच्नमा व्यस्त भएको देखिन्छ। सम्मान्य सभामुख महोदय, जनताप्रति उत्तरदायित्व कहिले हुने हाम्रो सरकार? मैले आज यो घटना भन्नै पर्ने अवस्था आयो, किनभने बिहानै बिहान हामी पत्र पत्रिका, अनलाइन खबर, टिभीहरू खोलेर न्युजहरू हेर्ने गर्दछौँ। कहाली लाग्दो कुरा हाम्रै काठमाडौँ सहर, जहाँ हाम्रा केन्द्रीय स्थान पर्दछ हाम्रो देशको, यो स्थानमा बालश्रमको भयावह अवस्था, घर घरमा बालश्रम गराइरहेको, त्यो पनि ऋण र ब्याजको सट्टामा भनेर उल्लेख मैले एउटा अनलाइनमा पढेँ। आज विवश भएको छु यो सरकारलाई फेरि यहाँ उभिएर भन्नलाई कि कहिले आँखा खुल्ने हो, बालश्रम कहिले अन्त हुने हो, कहिले हाम्रा देशका बालबालिकाहरू स्वतन्त्र भई विद्यालय जाने हो र भोलि देशका असल नागरिक बन्ने हो, कसरी बन्ने हो, यसको लागि सरकारले कस्तो पहल गरिरहेको छ, मैले यो सम्बन्धित निकायलाई सभामुख मार्फत सोध्न चाहे। त्यसै गरी सभामुख महोदय, अब नेपालीको घर घरमा, घर आँगनमा चाड पर्व भित्रिँदै गएको अवस्था छ र साथसाथै महँगीले पनि प्रवेश गरेको छ। आफू उत्पादनमुखी नहुने, देश विदेशबाट हामीले निर्यात गर्न के अरे आयात गर्नुपर्ने, तर आयातमुखी हुँदाखेरि फेरि आम जनताहरू महँगीको मारमा, महँगीको चपेटामा पर्नुपर्ने। न त उनीहरूको आय स्रोत छ, न त कतै उनीहरूको उब्जनी हुन्छ। देशका जमिनहरू चिरा चिरा परिरहेको अवस्था छ, साथसाथै फेरि महँगीको मारमा परेको छ। अनि यहाँ रहेका नागरिकहरूलाई अहिले हामीले बजारमा सुनिन्छ, यहाँ सरकारले हामीलाई प्रतिवेदनहरू पेश गर्दाखेरि नाकाबाट करहरू उठ्न सकेन भनेर खाद्यान्नको कुरा आउँछ। हामीले बजारमा जाँदाखेरि अहिले चिनी हामी किन्न जाँदाखेरि 130 देखि 150 को मूल्यमा किन्न पर्ने अवस्था छ। प्याजको अवस्था त्यस्तै छ। हामी जब बजारमा किन्न जान्छौँ, हामी झोलाभरि पैसा लान्छौँ, तर रित्तिएर हात घरमा फर्किन्छौँ। यस्तो अवस्था हुँदाखेरि आखिर यहाँको सरकारले के गरिरहेको छ, के हेरिरहेको छ? किन सरकार संवेदनशील बन्न सकेन, किन नागरिकमुखी बन्न सकेन? मैले यहाँ मार्फत सम्बन्धित निकायलाई सोध्न चाहेँ। उपभोक्ताहरू कहिलेसम्म यो महँगीको मारमा पर्ने, कहिलेसम्म? किनभने राज्यमा काम गर्ने सायद कर्मचारीको खल्तीमा पैसा हुन सक्ला, राज्य चलाउने नेताहरूको खल्तीमा पैसा हुन सक्ला, तर आम नागरिकले के गर्ने, जहाँ न त रोजीरोटी छ, न त उसले काम गर्ने अवस्था छ, एक त देश छोडेर भाग्नुपर्ने अवस्था छ र युवाहरू पलायन भएको अवस्था छ। कहिले यतातिर सरकारको ध्यान जाने? सम्मान्य सभामुख मार्फत मैले यो प्रश्न गर्न चाहे। त्यसै गरी सम्मान्य सभामुख महोदय, केही समय अगाडि प्रधानमन्त्री कार्यालयबाट स्वास्थ्य मन्त्रालयमा एउटा आदेश सुने मैले, जनतालाई स्वास्थ्य सम्बन्धी औषधिहरू सुलभ गराउने, ओपिडी खुलाउने भन्ने कुराहरू सुने। तर मैले प्रश्न गर्न चाहे सम्मान्य सभामुख महोदय मार्फत, के स्वास्थ्य मन्त्रीलाई सम्मान्य स्वास्थ्य मन्त्रीलाई मैले सोध्न चाहन्छु, के यो स्टन्टबाजी होइन र? कहाँ छ हाम्रो जनशक्ति यति स्वास्थ्यमा?
न त यहाँ त नर्सको पनि अभाव, डाक्टरको पनि अभाव भएको ठाउँमा
मान्य सदस्य, यहाँलाई निर्धारण गरिएको समय सकिएको छ, संक्षिप्तमा राखेर अन्त्य गर्नुहोला।
होइन भने केही दिन सुचारू गर्ने, फेरि उही हात्ती आयो हात्ती आयो फुस्सा जस्तो नहोस्। आम नागरिकलाई आश्वासन दिनुभन्दा अगाडि नीति क्लियर गरी ल्याइयोस्। बजेटको अवस्था के छ? हामी बजेटका कुरा गरिरहन्छौँ, हाम्रो देशमा बजेट छैन, न्यून अवस्थामा छौँ हामी भन्ने कुरा गरिन्छ, अस्पतालको कुराहरू सुधार्ने कुरा गरिन्छ, तर अहिले पनि हामी अस्पतालहरूमा जाँदाखेरि बिरामीहरू भुइँमा सुतिरहेको अवस्था देख्छौँ, भर्याङ मुनि बसिरहेका अवस्था अहिले पनि अस्पतालमा रहेको छ। यसै गरी इलाजको लागि महिनौ पालो कुरेका पनि देखेका छौँ। भित्र उही हामीले भने जस्तै हात्ती आयो हात्ती आयो फुसा, यो चाहिँ नहोस्। एउटा हाम्रो देशमा जहाँ एउटा सिटामोलको पनि नपाउने अवस्था छ, हैजाको महामारीले दिनहुँ मान्छे मरिरहेको अवस्था पनि हामीले यहीँ देखेका छौँ। त्यसकारण यहाँ मार्फत मैले सम्बन्धित।